दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन। सिनेगफको यो अङ्कमा हामीले फरक व्यक्तित्वलाई निमन्त्रणा गरेका छौँ। उज्यालो नेटवर्कको विशेष कार्यक्रम सिनेगफमा हामीले कला क्षेत्रसँग जोडिएका विभिन्न व्यक्तित्वसँग छलफल, बहस र संवाद गर्दै आएका छौँ। हामीले आज तामाङ साङ्गीतिक क्षेत्रमा एकदमै नजिकबाट निहालिरहनुभएका र साङ्गीतिक क्षेत्रलाई कुन आधारमा लाने अथवा कुन ढाँचामा लाँदाखेरि चाहिँ बेस्ट हुन्छ लगायतका अन्य विषयमा हामी छलफल गर्नेछौँ। त्यसको लागि आज हामीले स्टुडियोमा जीवन बोम्जनलाई निमन्त्रणा गरेका छौँ। स्टुडियोमा उहाँ आइसक्नु भएको छ। धेरै भूमिका नबाधिकन उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
लगभग 2-3 वर्षपछि हाम्रो भेटघाट भयो होला।
हजुर।
व्यस्त हुनुहुन्थ्यो?
व्यस्त भन्दा पनि अब ठिकै।
के के ल्याउँदै हुनुहुन्छ नयाँ अहिले?
नयाँ अहिले गीत सङ्गीतकै दौडानमा छु म। अब नयाँ त अब खै के भन्नु, अब जे होस् आइरहेको छ, आउँदै गरिरहेको छ।
हजुर हजुर। अब यो कोरोना लकडाउन धेरै कारणले गर्दाखेरि साङ्गीतिक क्षेत्र अलिकति सुस्ताएको पनि छ। तपाईँ रोकिनु भयो बिचमा?
म चाहिँ रोकिएको जस्तो मलाई त्यस्तो फिल भएको छैन। जे होस् मैले लकडाउनमा पनि काम गरि नै रहेको छु होइन।
हजुर
प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा काम चाहिँ गरिरहेको छु होइन।
हजुर
रोकिएको फिल चाहिँ भएको छैन। जे होस् अब गीत सङ्गीत भन्ने कुरो चाहिँ दुःख पीडा खुसी सबै खाले समयमा आवश्यकता हुने गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसरी रोकिनुपर्ने अवस्था चाहिँ मैले महसुस गरेको छैन।
हजुर। भन्नाले त्यो स्टुडियोतिर कामहरू भइरहेको छ तपाईँको।
हजुर, भइरहेको छ।
अहिले यो पछिल्लो समयमा तपाईँले कुन गीत सार्वजनिक गर्नुभयो लगभग?
मैले तपाईँको चाहिँ मेरो लेखनबाट पनि भइरहेछ होइन।
हजुर
म आफैले गाएको चाहिँ भर्खरै एक हप्ता अगाडि सैलुङ्गमला लाभा भन्ने तामाङ भाषाको एउटा सेलो गीत सार्वजनिक भएको छ।
हजुर हजुर
केही समय अगाडि लेकाली भेगमा गुन्जिने टाइपको सेलो गीतहरू भएको छ र यस्तै यस्तै भइरहेछ।
हजुर। अलिकति मौलिकपन तपाईँको गीत सङ्गीतमा देखिन्छ र झल्किन्छ पनि।
हजुर।
ए अलिकति डान्सिङ पनि गर्नुपर्छ भनेर गर्नुभएको छ कि छैन?
डान्सिङ त्यसैमा डान्सिङ गर्दा हुन्छ, किनभने तपाईँको चाहिँ मौलिक गीत चाहिँ तपाईँको चाहिँ के स्लो बिटकै हुन्छ, त्यस्तो मात्रै हुँदैन नि त होइन।
हजुर हजुर
मौलिक गीतमा पनि तपाईँको चाहिँ अब डम्फु बिटमा नाचिहालिन्छ होइन।
हजुर
त्यसलाई अलिकति परिमार्जित गरेर थोरै फास्ट गर्ने त हो नि होइन।
हजुर।
त्यो बिटको पनि छ।
भन्नाले यसैमा अलिकति फास्ट बिट बनाउनु भएको छ।
फास्ट बिट बनायो भने अलिकति यङ जेनेरेसनलाई अलिकति नाच्नको लागि अलिकति रमाउनको लागि झुम्म हुन्छ होइन।
हजुर हजुर हजुर।
अलिकति पहिलाकै मौलिकता बिटमै गऱ्यो भने जे होस् बुढापाकाहरूलाई यसो रमाउनको लागि रमाइलो हुन्छ।
अलिकति यो साङ्गीतिक क्षेत्रमा तपाईँले गर्नुभएको गीत सैलुङ मेला
सैलुङ मेला।
हो, अहिले यसले चर्चा पाएको हो?
हजुर। चर्चा पाएको नपाएको त्यो चाहिँ मलाई थाहा हुँदैन विवेकजी होइन।
हजुर
म काठमाडौँमा बसेर आफ्नो कर्म गरिरहेको हुन्छ होइन।
हजुर
मलाई त्यति थाहा हुँदैन। अब आफ्नो गीत चल्यो या चलेन भनेर थाहा पाउनको लागि चाहिँ तपाईँको चाहिँ पब्लिकमा घुम्नुपर्छ होइन।
हजुर हजुर
अनि काठमाडौँ भ्याली छोडेर तपाईँको चाहिँ गाउँतिर जानुपर्छ होइन, ग्रामीण क्षेत्रमा जानुपर्छ।
हजुर हजुर
ग्रामीण क्षेत्रमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ घरको बारदलीतिर तपाईँको चाहिँ अब उफरमा मेरो गीत बजिरहेको छ सुन्यो भने, गोठालोको मोबाइलमा बजिरहेको छ सुन्यो भने, त्यो गाउँघरतिर बेछेवरमा चाहिँ बजाएर नाचेको यदि देखा पऱ्यो भने चाहिँ मेरो गीतले पनि स्थान पाएछ, मेरो गीतलाई पनि माया गर्नुहुँदछ सबै साथीहरूले, दर्शकवृन्दहरूले, र मेरो गीत हल्का केही मेरो गीतले चाहिँ मलाई प्रोत्साहन दिने रहेछ भन्ने त्यस्तो खालको फिल चाहिँ हुँदो रहेछ कहिलेकाहीँ होइन।
हजुर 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 हजुर।
काठमाडौँमै बसेर आफ्नो कर्म मात्रै काम मात्रै गरेर चाहिँ थाहा हुँदैन।
भन्नाले भ्युजको आधारमा थाहा हुँदैन।
मलाई भ्युजको आधारमा चाहिँ म मेरो गीत चल्यो या चलेन भन्नेमा चाहिँ मलाई त्यस्तो खासै त्यस्तो लाग्दैन।
जस्तै कुनै गीतहरू त्यस्तो छ जस्तै युट्युबमा थोरै भ्युज तर बाहिर चाहिँ अलिक बढी सुनेको गीत कुनै छ तपाईँको त्यस्तो?
हो हो। यस्तो छ। अब भन्ने नै हो भने तपाईँको पहिलोको मेरो पहिलो एल्बम आनीकी छोरी भन्ने होइन, आपाको छोरा एल्बमको आनीकी छोरी देखेर लोछार मेलामा आयो भन्ने गीत त अहिलेसम्म पनि 7 वर्ष समथिङ भयो होला होइन।
हजुर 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 हजुर
अहिलेसम्म पनि तपाईँको चाहिँ 10 लाख पुगेको छैन, 1 मिलियन क्रस भएको छैन होइन।
हजुर हजुर हजुर
त्यो त तपाईँको चाहिँ सर्वाधिक मैले जता पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँ जाँदा पनि तामाङ भएको तामाङको बस्तीहरूमा त बजेको सुनेकै हो।
हजुर
त्यसको आधारमा मेरो त तपाईँको चाहिँ करोडै भ्युवर्स आउनुपर्ने हो नि होइन।
हजुर।
अनि
भन्नाले त्यसको भ्युजै गन्ती भएन।
भ्युजको गन्ती नभएको होइन कि, तर तपाईँको चाहिँ यस्तो हुँदो रहेछ भन्नु खोजेँ मैले चाहिँ।
हजुर हजुर
युट्युबमा तपाईँको चाहिँ धेरै भ्युवर्स आउँदैमा गीत हिट भयो भन्न मिल्दैन होइन।
हजुर हजुर
युट्युबमा थोरै भ्युवर्स आयो भन्दैमा दुखी हुनु पर्दैन होइन।
हजुर
कतिपय गीतहरू बाहिर धेरै चलिरहेको हुन्छ पब्लिकमा, युट्युबमा थोरै भ्युवर्स आएको हुन्छ।
हजुर हजुर
कुनै प्रायः गीतहरू तपाईँको चाहिँ धेरै भ्युवर्स आइरहेको हुन्छ युट्युबमा होइन, पब्लिकमा कतै सुनिरहेको हुँदैन, त्यस्तो हुन्छ नि त।
हजुर।
त्यो भएको कारणले चाहिँ भ्युवर्सको आधारमा चाहिँ म मेरो गीत चल्यो या चलेन भन्नु चाहिँ म सक्दिनँ।
लगभग तपाईँले आफैले गाउनुभएको र भनौँ न शब्द लेखन गरेर लगभग कति जति गीत भयो होला?
लेखन चाहिँ अब पहिला मैले म विदेशमा परदेशमा हुँदाखेरि चाहिँ मैले 160वटा समथिङ 160वटासम्म चाहिँ गनेको थिएँ मैले।
हजुर
नेपालमा आइसकेपछि चाहिँ त्यही होला, जे होस् 500 क्रस भयो होला मैले मेरो लेखन चाहिँ होइन।
हजुर
पहिला म आधुनिक गीतहरू लेख्ने गर्थेँ, पछि सेलोमा आइसकेपछि सेलोको सेलोमा ढल्केँ होइन।
हजुर
त्यति अफर आउँदैन रहेछ सेलोको सेलोमा गरिसकेपछि।
हजुर।
अनि त्यस्तै अब त्यस्तै भयो होला। गाउने त त्यति धेरै छैन, त्यही 4-5 दर्जन होला बढीमा, त्यस्तो लाग्छ मलाई चाहिँ।
भन्नाले अब यो सुरुमा तपाईँ लेखेरै आउनुभयो?
म लेखेर आएको, लेखन विधाबाट आएको, म खास यो सङ्गीत क्षेत्रमा प्रवेश गरेको।
हजुर हजुर। भन्नाले लेख्नलाई कसरी जागर चल्यो? सुरुमा लेख्नलाई त धेरै च्यातेर पनि फाल्नुभयो होला नि।
होइन, त्यस्तो चाहिँ कस्तो मेरो अनुभव चाहिँ कस्तो छ भने तपाईँको चाहिँ लेखनमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा भावना लेख्ने हो, कसैले जानेर आएको हुँदैन।
हजुर
शब्द यो फ्रेममा लेख्नुपर्छ, यो स्थायी हो, यो अन्तरा हो, अनुप्रास यसरी मिलाउनुपर्छ भन्ने कुराहरू प्रायः कसैलाई त्यो जानेर आएका चाहिँ हुँदैनन् के।
हजुर हजुर
शब्द लेख्ने भनेको चाहिँ एउटा तपाईँको चाहिँ भावना लेख्ने हो, सत्यता लेख्ने हो क्या, त्यो वास्तविक लेख्ने हो होइन।
हजुर
त्यो वास्तविक लेख्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसपछि चाहिँ फ्रेम मिलाउँदै जाने रहेछ क्या, सिक्दै जाने रहेछ क्या।
हजुर।
स्थायी भनेको यो हो, अन्तरा भनेको यो हो होइन, अनुप्रास यसरी मिल्नु पर्दो रहेछ, फ्रेम यत्तिको बनाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ पछि सिक्दै जाँदो रहेछ। मलाई त्यो कुराहरू खासै ज्ञान थिएन पहिला होइन, किनभने शब्द
भन्नाले सुरुमा त अलिकति फ्रेमिङ मिलाउनलाई अरूको गीत।
धेरै धेरै गाह्रो नि तपाईँको, किनभने अरूको गीत सुन्यो भने अरूकै गीत जस्तो हुने हो नि त। फेरि अरूको गीत सुनेर लेख्यो भने, अरूले लेखेको देखेर लेख्यो भने अरूकै जस्तो हुने हो होइन।
हजुर हजुर हजुर। आफ्नै ल्याउन चाहिँ के गर्नुपर्छ?
हो, आफ्नै ल्याउनको लागि चाहिँ तपाईँको गड गिफ्टेड राम्रो एउटा गड गिफ्टेड हुनु पऱ्यो। शब्द लेख्नेको चाहिँ एउटा भनौँ न रचनाकारको चाहिँ कुनै पनि काहीँ पनि त्यस्तो क्लास छैन कि होइन।
हजुर हजुर
त्यस पश्चात चाहिँ बरु क्लास लिएर हामीले सिकेर गर्न सकिन्छ होइन।
हजुर।
अब रचनाको चाहिँ कहाँ क्लास चाहिँ छैन नि त होइन, मैले सुनेको छैन अहिलेसम्म। एउटा गड गिफ्टेड हो त्यो, एउटा भावना लेख्ने हो, लेख्ने हो।
भावनालाई लेख्ने, जे लाग्छ त्यही लेखिदिने।
अब त्यो गीत बन्नको लागि चाहिँ तपाईँको फ्रेममा आउनु पऱ्यो क्या, गीत बन्नको लागि त फ्रेममा आउनु पऱ्यो नि त होइन।
हजुर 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 हो।
त्यसरी आइयो, म चाहिँ त्यसरी गर्दै गर्दै आउँदाखेरि सिक्यो होइन।
सुरुमा त देख्नुभयो होला अरूले लेखेर, अरूले पनि लेख्न सक्ने रहेछ, मैले पनि लेख्न सक्छु भन्ने त।
होइन, मलाई त्यस्तो अरूले गीत लेख्ने रहेछ, अरू जस्तो बन्छु भनेर चाहिँ मलाई त्यस्तो मनमा खासै लागेन।
हजुर
म अब सानैमा काठमाडौँ आएको, अनि सानैमा त्यही 6-7 46 सालमा आएको म काठमाडौँमा।
हजुर। कति सालतिर? 46 साल।
हजुर, 46 सालमा आउँदाखेरि त्यस 6-7 वर्ष 7-8 वर्षको थियो होला बढीमा होइन।
हजुर हजुर
अनि यहाँ आएर पढ्यो। पछि चाहिँ यहाँ अब गाउँमा त्यति वर्ष 7-8 वर्ष बस्दाखेरि तामाङ भाषा सिकेको, तामाङ भाषा आफ्नो जुन आएको मदर टङ अब काठमाडौँमा आइसकेपछि तामाङ भाषा पनि बिर्सेँ क्या मैले, हेर्नुहोस् है, एकदम बिर्सेँ क्या।
हजुर हजुर हजुर
अनि त्यो अब त्यो जमाना यस्तो थियो कि तपाईँको तामाङ भाषै बोल्यो भने पनि अब लाज हुन्थ्यो क्या होइन।
हजुर
ए मिसी थेला मिसी थेला भन्थ्यो होइन छ्यामाहरूले के, अब ठुलो मान्छेहरूले अब तामाङ भाषामा बोल्दाखेरि
हजुर। भन्दा तामाङ भाषा बोल्नु लाजमर्दो थियो त्यो बेला?
त्यो थियो, त्यो मलाई थाहा भएन, त्यतिखेर थाहा भएन।
किन थियो त्यो बेला खास?
अहिले चाहिँ म अध्ययन गर्दैछु कि किन त्यस्तो भएको थियो होइन। म बौद्धतिर जाँदाखेरि अब बिहान बेलुका अब मेरो गार्जियनहरूसँग जाँदाखेरि म त अब जानेको नेपाली छैन, तामाङ भाषा यो जानेको होइन, तामाङ बस्तीबाट आएको मान्छे।
हजुर हजुर
अनि टक्क लाएर अनि मैले चाहिँ छ्यामालाई आसु आसु बजा बाउले बजा च्यागेले भन्थ्यो होइन, मिस्ते तामाङ भाषा तामाङ भन्थ्यो क्या है।
हजुर
अनि भनेपछि किन होला भन्थ्यो, म पनि डराउँथेँ होइन नेपालीमै। त्यसपछि कोसिस गर्थेँ क्या। अनि त्यसपछि तपाईँको तामाङ भाषै मैले कम्प्लिटली करिब करिब 90% त मैले बिर्सेँ।
हजुर
त्यसपछि गाउँ फर्केँ, फेरि 2-3 वर्षपछि यहाँ त पढेर गाउँ फर्केँ।
हजुर
त्यसपछि मलाई मेरो चाहना भनेको चाहिँ तामाङ भाषामा गीत लेख्ने होइन, तामाङ भाषामा गीत गाउने मेरो चाहना थियो।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ मलाई त्यस्तो लागेर चाहिँ म लेख्छु, लेखेर हेर्छु कस्तो हुँदो रहेछ, जस्तो हुन्छ हुन्छ भन्ने हिसाबले मैले सुरुवात गरेको खास चाहिँ।
यो कसरी चल्यो? हुटहुटी भन्छ नि, र कसैले बिछोड भएर, कसैले भावनामा बगेर होइन, अझै प्रेममा परेर पनि लेख्छन् नि भन्छ नि खास।
म चाहिँ प्रायः अब त्यो हुटहुटी पनि लागेन मलाई, कोहीसँग त्यस्तो अफेयर चलेर पनि होइन।
हजुर हजुर
मलाई चाहिँ खास भन्ने हो भने तपाईँको चाहिँ भित्रै आत्मादेखि नै एउटा भावना चाहिँ लेखिराख्नुपर्छ, विशेष गरी तामाङको शब्दमा चाहिँ गीतहरू लेखिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो होइन।
हजुर।
म फेरि रचनाकार बन्छु भन्ने, रचनाकार भन्ने पनि थाहा थिएन कि त्यो जमानामा के रचना गीत लेख्नेलाई रचनाकार भन्छ भन्ने पनि थाहा थिएन कि होइन।
हजुर हजुर। कति सालतिर सुरु गर्नुभयो? सानै हुँदाखेरि?
मैले त अब यहाँ पढ्दादेखि नै लेख्थेँ गीत चाहिँ, लेख्न चाहिँ होइन। यहाँ 47 48 सालमा यहाँ सानोमा पढ्दाखेरि नै तपाईँको चाहिँ त्यो खाली कपी देख्नै नहुने, भित्ता त देख्नै नहुने।
हजुर।
अब काका चाहिँ त्यो गलैँचा कारखानाको त्यो नक्सा ड्रइङ गर्ने काम गर्नुहुँदो रहेछ।
हजुर।
अनि त्यो साइन पेन त भेट्यो कि तपाईँको भित्तामा लेखेर हैरान गर्ने होइन, दोहोरो कुरा खाइन्थ्यो हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यसपछि गाउँ गइयो, गाउँ गइसकेपछि अलिकति केही वर्ष म अब अलिकति गाउँघरको अब हावाले छुयो अलिकति होइन।
हजुर।
काठमाडौँबाट आएको भने ड्याङडुङ यताउता केटाहरूसँग हिँड्ने होइन, अलिकति फटा टाइपको भइयो के बिचमा। पढाइ पनि ब्रेक ब्रेक भयो, झन्डै झन्डै ब्रेक भयो।
भन्नाले कुन कुन उमेरमा? लगभग टिनेजमा?
त्यो अब टिनेज भन्दा नि त्यस्तै 12-13 वर्षको उमेरमा होला क्या, त्यस्तै लाग्छ मलाई।
हजुर हजुर। गीत लेख्न सुरु चाहिँ कति वर्षदेखि गर्नुभयो रेकर्डेड औपचारिक रूपमा?
रेकर्डिङ त धेरै पछि हो तपाईँको, त्यो धेरै लामो कहानी छ तपाईँको। धेरै वर्ष मैले शब्द लेखेपछि पश्चात तपाईँको चाहिँ रेकर्ड भएको हो होइन।
हजुर।
त्योभन्दा अगाडि रेकर्ड हुनुभन्दा अगाडि त तपाईँको त्यस्तो रेकर्ड नै हुन सक्ने अवस्था नै थिएन क्या त्यो जमानामा तपाईँको होइन। त्यो जमानामा तपाईँको चाहिँ 40,000मा ए साइड बी साइड अब चाहिँ के अरे क्यासेट तयार हुन्थ्यो भनेपछि त्यो जमानाको 40,000 कति होला त होइन।
हजुर।
भनेपछि तपाईँको त्योभन्दा अगाडिदेखि गीत लेखेर तपाईँको कति चाहिँ अब डस्टबिनमा गयो, कति गयो गयो।
हजुर। हजुर।
अब पछि चाहिँ तपाईँको के भयो भने त्यहाँ मेट्रो एफएममा तामाङ भाषाको कार्यक्रम नाङसाल भन्ने चाहिँ त्यहाँ चल्दो रहेछ हेर्नु होइन।
हजुर। हजुर। हजुर।
हाम्रो प्रतिज्ञेश्वर दाईबाट सुरु भयो जस्तो लाग्छ मलाई त्यहाँ होइन।
हजुर।
अनि तपाईँको त्यहाँ दाईले चाहिँ प्रतिज्ञेश्वर दाईसँग चाहिँ हाम्रो इन्द्र घिसिङ दाई हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, उहाँ चाहिँ धर्मगुरु पनि हुनुहुन्छ, पत्रकारिता पनि गर्नुहुन्छ, उहाँले हरेक गर्नुहुन्छ कि त्यो जमाना।
हजुर। हजुर।
अनि प्रतिज्ञेश्वर हाम्रो आदरणीय दाई प्रतिज्ञेश्वरसँग चिनान गराइदिनु भयो होइन।
हजुर।
यो भाइ चाहिँ राम्रो गीत लेख्ने मान्छे हो है दाई भनेर उहाँले चिनान गराइदिनु भयो। त्यसपछि तपाईँको चाहिँ त्यो एफएममा मेरो गीतहरू वाचन हुन्थ्यो, मैले लेखेका गीतहरू वाचन हुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि नाङसालै तामाङ भाषाको कार्यक्रम नाङसालै थियो। फेरि उहाँको एउटा मासिक पत्रिका नाङसाल भन्ने नामको नाङसाल नामको मासिक पत्रिका पनि थियो होइन।
पत्रिका पनि थियो। हजुर।
त्यो पत्रिकामा त कति हो कति के, कति छाप्यो कति छाप्यो।
हजुर।
त्यसपछि नाम परिवर्तन भएर तपाईँको चाहिँ छारगोङमा भन्ने आयो फेरि दाइकै त्यही पत्रिका नाङसाललाई छारगोङमा नाम परिवर्तन गरेर छारगोङमा आयो, त्यसमा नै छाप्यो।
हजुर। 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 हजुर।
छाप्दा छाप्दै अब अलिकति यङ भएँ म। त्यसपछि म अब विदेशतिर लागेँ। अब यहाँको साथीहरू, पत्रकार साथीहरू, अब मिडियाको साथीहरू चाहिँ सबै साथीहरू चिनजानेको थियो।
हजुर।
तर त्यो जमानामा मलाई तपाईँको चाहिँ मेरो शब्द रेकर्ड गर्नुपर्छ भन्ने पनि ज्ञान थिएन होइन। कसैले पनि तपाईँको चाहिँ गर्नुपर्छ तिम्रो शब्द छ भनेर पनि कसैले पनि भनेन पनि होइन। कसैको प्रेरणै भएन क्या त्यतिखेर।
हजुर। हजुर।
अब एउटा गाउँको केटो सहरमा आएको छ होइन, एकदम गाह्रो छ नि त।
हजुर।
अनि म परदेशतिर लाग्यो।
कति सालतिर परदेश लाग्नुभयो त?
मलाई कति सालको कुरा हो त यो, त्यो अब सङ्कटकालै थियो है त्यतिखेर, सङ्कटकालै थियो, 57-58तिर होला सायद होइन।
सङ्कटकाल। त्यसपछि विदेशमै रहँदा गीत।
विदेशमा म मलेसिया गएँ। मलेसिया गइसकेपछि त्यहाँ तपाईँको चाहिँ त्यहाँ पनि तपाईँको मैले सबै साथीहरूलाई होइन तास जुवा खेल्ने, जाँड रक्सी खाएर त्यो टाइम उडाउने भन्दा केही लेखनहरू लेख्नुहोस् है तपाईँहरू पनि, म पठाइदिन्छु, तपाईँहरूको छापेर आउँछ होइन।
हजुर। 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 हजुर।
त्यस्तो खालको कार्यहरू गर्थ्यो, थुप्रै साथीहरूको छापेको पनि छन्।
हजुर।
त्यसपछि म 22 महिना बसिसकेपछि फेरि नेपाल आएँ।
हजुर।
नेपाल आइसकेपछि तपाईँको चाहिँ अब म नेपालमा बसेँ। त्यसपछि अनि विवाह गरेँ मैले।
हजुर।
विवाह पश्चात तपाईँको चाहिँ म फेरि साउदी गएँ म।
हजुर। हजुर।
हेर्नुहोस् है, अब
भन्नाले विदेश यात्रा।
विदेश यात्रा तपाईँको चाहिँ करिब करिब आधा जिन्दगी नै विदेश यात्रा भयो। त्यस पश्चात तपाईँको चाहिँ लेखन कार्य चाहिँ मैले तीव्र राखेँ, रेकर्डै नभए पनि।
हजुर। हजुर।
पछि तपाईँको खै कस्तो कस्तो तरिकाले यो कति सालतिर होला, 63, 64, 65तिर होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यतिखेर हाम्रो कुबेर दोङसँग चिनजान थियो, सङ्गीतकार कुबेर दोङ आस्याङसँग चिनजान थियो।
सङ्गीतकार। हजुर। हजुर।
अनि उहाँलाई मैले आँटै गरेँ भने मेरो एउटा भावना छ, रचना चाहिँ होइन होइन, भावना छ, तपाईँले यसो सङ्गीतमा उतारिदिनुहुन्छ कि आस्याङ भनेको, ए भइहाल्छ नि, अब पठाउनुहोस्।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ जे मैले त्यहाँ अरबमा गएर भोगेँ, जे देखेँ, जे आफैले भोगेँ, भोगेको मध्येमा म आफै पनि हो नि त पात्र, त्यही लेखेँ क्या मैले होइन।
हजुर। हजुर हो।
त्यो लिएर पठाएको। अनि केटाको भोकलमा चाहिँ सुइटेबल अलिक नहोला जस्तो भएर हाम्रो बबिता पाखरिनजीको भोकलमा रेकर्ड गरिएको थियो। त्यसपछि चाहिँ तपाईँको चाहिँ कन्टिन्यू भयो।
भन्नाले सुरु गर्न गाह्रो हो जुनसुकै कुरा।
सुरु गर्न गाह्रो हो, धेरै गाह्रो सुरु गर्न, सुरु गरेर पनि बिक्न गाह्रो छ क्या, कुनै पनि क्षेत्रमा क्या बिक्न गाह्रो छ, बिकिसकेपछि टिक्न गाह्रो छ फेरि, बुझ्नुभयो, टिक्नै गाह्रो छ होइन।
हजुर हजुर हजुर।
कुनै पनि ठुलो कुरो अहिले कता कता अब साथीभाइहरू भन्छ नि यसो त्यो भएर ट्रेनिङमा आयो अरे, सुपर डुपर भयो अरे, के के भने सुन्छु म होइन।
हो हो।
मलाई अहिले यत्रो वर्ष भयो होइन, मलाई सुपर डुपर भएको फिल पनि भएन, मलाई कसैले डोमिनेट गरेर म खाल्टामा हालेको फिल पनि भएन मलाई होइन।
हजुर हजुर
सुपर डुपर भने के हो होइन, चर्चित भने के हो त्यो पनि मलाई फिल भएन।
हजुर हजुर
हुन त म चर्चित नभएर होला फिल नभएको, म डोमिनेट भएको फिल पनि भएको छैन। मैले जति आफ्नो समुदायको लागि मैले गरेँ, गीत सङ्गीतको लागि जति योगदान दिएँ, मैले आफ्नो तरिकाबाट बेस्ट दिइरहेको छु, बेस्ट दिन्छु होइन।
हजुर
मलाई कुनै पनि त्यस्तो तपाईँको चाहिँ के भन्छ त्यसलाई स्वार्थ छैन होइन।
हजुर
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ लेखन कार्य बढाउँदै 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 परदेशमा बसेर लेखन कार्य बढाउँदै बढाउँदै गर्दाखेरि त्यसपछि सबै साथीहरूको चाहिँ एउटा एक प्रकारको सल्लाह सुझाव आयो कि तिमी गाऊ गीत, तिमीले गाएर हेर कस्तो हुँदो रहेछ भन्नु।
हजुर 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 हजुर
अनि हो त भनेको हो, गाउँ न गाऊ, कस्तो हुँदो रहेछ गाई हेर न भन्नु सबैले भन्यो कि परदेशमा भएका साथीहरूले पनि र गाउँघरमा पनि तिमीले लेखेको शब्दहरू हामीले सुने, तिमीले लेखेको गीतहरू बजिरहेको थियो रेडियोमा एफएममा, कस्तो राम्रो लाग्यो, तिमी कहिले तिमी नगाउने, गाउ न गाऊ भन्यो। त्यसपछि अनि सहरमा गएर तपाईँको एउटा माइक र एउटा त्यो सानो उफर किनेर ल्याएँ होइन।
हजुर हजुर
अनि त्यहाँ चाहिँ म त्यो साउदीमा क्याम्प इन्चार्ज थिएँ म, मेरो रुममा म एक्लै बस्थेँ होइन।
हजुर हजुर
अनि तपाईँको चाहिँ माइक लगाएर आफैले गाएँ कि, आफैले गाएर तपाईँको चाहिँ मोबाइलमा खिचेँ मैले, हेर्नुहोस् मोबाइलमा खिचेर सुनेँ, अब भेरी ब्याड भोकल है, आफूलाई मन परेन क्या भोकल मलाई, हेत्तेरी यस्तो
हजुर हजुर हजुर। किन मन परेन?
एकदम इमेजिन यस्तो छ होइन। अब यो तपाईँको अब यस्तो भोकलले गीत गाएर होइन कसरी हुन्छ होइन।
हजुर
मैले तपाईँको चाहिँ यस्तो चिजहरू छ कि रमाइलो कुराहरू होइन।
हजुर
मैले शब्द लेखेर मेरो वाइफलाई भन्ने गर्थेँ कि मैले भिडियो कलमा है, म यहाँ मैले शब्द कोर्याएको छु, अब मैले लेखेको गीत रेकर्ड हुँदैछ, म यहाँ भन्दाखेरि चाहिँ उसले चाहिँ यस्तो मुन्टो बढाएको थियो क्या होइन, शब्दै मात्रै उसले अब रेकर्ड गर्दैछ भन्दा त मुन्टो बटार्ने मान्छे होइन।
हजुर हजुर हजुर।
अब मैले गीत गाउँदै गर्दाखेरि त मेरो यस्तो स्वरमा गीत गायो भने त मेरो वाइफले त अब त हो त, अब कसरी पत्याउनुहुन्छ, अब अहिले नै त राम्रो लाग्दैन मेरो स्वर आफैलाई, अरूलाई राम्रो लाग्न सक्छ।
भन्नाले पत्याउनै नसक्ने स्थिति थियो।
एउटा मौलिक गीत गाएको भएर मात्रै मलाई केही आफ्नो समुदायले केही व्यक्तिले तिम्रो राम्रो छ है, तिमीले मौलिक गीत गाएछ भनेर भन्ने त्यति हो के। खास भन्यो भने तपाईँको चाहिँ गीत गाउने मलाई खास त्यस्तो चाहना पनि होइन होइन, म लेख्ने चाहना मात्रै हो। सबै साथीहरूले गीत गाऊ गाऊ, तपाईँको चाहिँ माइक लिएर गीत रेकर्ड गरेर मोबाइलमा सुन्यो, यस्तो लाज लाग्यो आफूलाई नै होइन।
हजुर
त्यसो गर्दा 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 गायो, डेली गाउँदै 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 गयो, त्यहाँबाट फेसबुक लाइभमा आयो, गाउँदै गयो, ओहो तिमीले खतरा गाउन रहेछ यार भाइ, ल तिम्रो लागि म यति हालिदिन्छु, ल तिमी गीत बनाऊ, तिम्रो एल्बम निकाल भन्नु थाल्यो कि।
हजुर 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 हजुर
त्यसो गर्दा गर्दै सबै गाउँले साथीहरू, आफ्ना नजिकका साथीहरू होइन, अब देशभरकै साथीहरूले मलाई हेल्प गर्नुभयो त्यतिखेर चाहिँ त्यो एल्बमको लागि, आपाको छोरा म च्याङ्बा एल्बमको लागि चाहिँ होइन।
हजुर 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 हजुर
विदेशमा बसेर गीत बनाइयो, यताउता गरियो, नेपाल आइयो, तपाईँको चाहिँ नागाबन्दी समथिङ त्यस्तै थियो।
हजुर हजुर।
त्यतिखेर चाहिँ एकदम ठुलो सङ्घर्षको साथ चाहिँ तपाईँको चाहिँ आपाको छोरा भन्ने एल्बम मैले विमोचन गरेँ।
कतिवटा थियो गीत यसमा?
5वटा गीत थियो आपाको छोरा म च्याङ्बा भन्ने एल्बममा चाहिँ 5वटा गीत थियो।
5वटा। हजुर
5वटा गीतमा चाहिँ तपाईँको चाहिँ सिङ्गल 4वटा थियो, डुएट चाहिँ एउटा थियो आनीकी छोरी भन्ने होइन।
हजुर हजुर
अब मलाई चाहिँ सिङ्गल मनपर्ने, अब डुएट गीत चल्छ भन्ने मलाई त्यति ज्ञान नभएको थाहा थिएन मलाई होइन।
हजुर हजुर
अनि पछि त्यो एउटा गीत हालेकोले गर्दाखेरि चाहिँ त्यो एउटा गीतले चाहिँ मलाई अलि, मैले त्यो नराम्रो भन्नु खोजेँ होइन, अरू साथीहरूले गरेको सङ्गीत नराम्रो भन्नु खोजेँ होइन।
हजुर
त्यसमा दुईवटा गीत त म आफैले सङ्गीत गरेको हो होइन, 5वटामा होइन।
हजुर हजुर
एउटा टिका बमजन दाईले गर्नुभएको थियो, एउटा चाहिँ हाम्रो आरबी सिंहदान आस्याङले गर्नुभयो, अनि एउटा चाहिँ टेकी सिंह आस्याङले गर्नुभयो।
हजुर।
अब सिङ्गल गीतहरूभन्दा हाम्रो तामाङ समुदायमा दोहोरी गीत, डुएट टाइपको गीतहरू चाहिँ अलिकति चल्दो रहेछ भन्नु खोजेको मैले खास चाहिँ हो।
भन्नाले त्यो आङीकी छोरी गीत तपाईँ आफैले गाउनुभएको छ नि?
आनीकी छोरी गीत, हजुर, आनीकी छोरी गीत तपाईँको परदेशमै बसेर लेखियो है।
हजुर सङ्गीत पनि आफैले गर्नुभएको हो?
कसरी लेख्यो लेख्यो होइन, टेक घिसिङ आसेङको हो त्यो सङ्गीत चाहिँ होइन।
हजुर हजुर
अनि त्यो गीतले चाहिँ ठ्याक्कै अब ल्होसारकै मुखमा विमोचन गरेको भएर पनि होला, पहिलो वर्षमै तपाईँको केही स्टेजहरू मैले हासिल गरेँ।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ निरन्तर भयो गायकीमा, तपाईँको गायन क्षेत्रमा चाहिँ।
गायनमा पनि तपाईँको नाम अलिकति राम्रो रूपमा परिचित भयो,
जे होस् अब परिचित भन्दा पनि जे होस् त्यो गीतले चाहिँ मलाई जे होस्
गायकको रूपमा पनि परिचय थपियो।
चिन्न चाहिँ एउटा मौका पाएँ कि यो जीवन बोम्जनले गीत पनि गाउँदो रहेछ भन्ने चाहिँ त्यो गीतले चाहिँ अलिकति मलाई जे होस् प्लस पोइन्ट गर्यो।
हजुर हजुर। थोरै सुनाउनु त।
अब ठिकै छ, म थोरै सुनाउँछु है, बिर्सिसक्यो जस्तो छ लकडाउनले होइन गीत। आनीकी छोरी देखेर लोछार मेलामा आएको, आनीकी छोरी देखेर लोछार मेलामा आएको, डम्फुको ताल र टुङ्नाको धुनमा च्याङबाले सेलो गाएको, डम्फुको ताल र टुङ्नाको धुनमा च्याङबाले सेलो गाएको। Thank you. यहाँ चाहिँ हाम्रो अन्जु थोकर बहिनीले साथ दिनुभएको छ फिमेल भर्जनमा चाहिँ।
हजुर। कम्पिटिसन के कस्तो हुन्छ साङ्गीतिक क्षेत्रमा? कम्पिटिसन देख्नुहुन्छ या छैन?
अब सङ्गीतलाई व्यापारिक हिसाबले बुझ्नेहरूले चाहिँ कम्पिटिसनको रूपमा लेलान्, लिन्छन् होला, लिइरहेका पनि छन् बजारमा होइन।
हजुर।
जीवन बोम्जन चाहिँ कसैलाई कम्पिटिसन गर्न सक्दिनँ पनि, गर्न यो क्षेत्रमा कसैसँग कम्पिटिसन गर्न आएको पनि होइन, कसैसँग म कम्पिटिसन गर्न सक्दिनँ पनि, त्यो औकात पनि राख्दिनँ म।
यो तामाङ साङ्गीतिक क्षेत्र बाहेक पनि तपाईँ अलिकति पर रहेर, हुन त साङ्गीतिक क्षेत्र एउटै हो र पूर्वेली गीतहरू पनि गर्नुभएको छ नि, यसबारे केही बताइदिनुहोस् न।
हजुर हजुर। पूर्वेली गीत भन्नाले हाम्रो यता पूर्व साइडमा अलिकति बढी गुन्जिने टाइपको भाकाहरू, लोक भाका भनौँ त्यसलाई होइन, त्यो चाहिँ अब म आफैले लेखेको हो।
हजुर हजुर हजुर
हाम्रो एकदमै प्रसिद्ध लोक सर्जक भन्छु म, अभय ढुङ्गेल, उहाँ अहिले न्युयोर्कमा हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँको लयमा मेरो शब्दमा मैले गाउने प्रयास गरेको छु।
हजुर
अनि हाम्रो लेजेन्ड शिलबहादुर मोक्तानज्यूको चाहिँ सङ्गीत संयोजनमा छ यो चाहिँ एक शब्द।
हजुर हजुर। आइसकेको छ।
युट्युबमा छ, युट्युबमा छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ अलिकति
थोरै सुनाउ न यो पनि।
हुन्छ।
हस्।
चौतारी माथि दौतारी साथी ज्यान कानुची बरपिपल छायालाई जोबान दिउला बैना, साराङ्गी रेट्यो बल्ल पो भेट्यो ज्यान कानुची हिताइको मायालाई जोबान दिउला बैना, कान्छी जोबान दिउला बैना, आहै जोबान दिउला बैना। यस्तो टाइपको छ हल्का।
अलि नाच के भन्नु बिस्तारै टाइपको नाच्ने टाइपको हो यो पूर्वेली।
यो चाहिँ यो पूर्वेली भाका भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ पुरै झ्याम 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 नाच्ने त्यो रकिङ टाइपको हुँदैन क्या।
हजुर हजुर हजुर
यो चाहिँ एकदम लोक भाका हो यो चाहिँ होइन, एकदम मजाले चाडपर्वमा डबल मादल होइन, मादल यसमा भिरेर टक्क होइन, जोर जोर मादल भिरेर टक्क मादल बजाउँदै घुमेर जात्रामा गाउने टाइपको गीत हो यो चाहिँ।
हजुर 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 हजुर। नाच्ने खालको।
हजुर, मजाले लर्केर नाच्ने खालको गीत हो यो चाहिँ।
योभन्दा तपाईँ 65 सालदेखि नै निरन्तर लागिसक्नु भएको छ होइन?
हजुर,
भनेपछि 65 र अहिले त गर्दाखेरि 15, 14, 15
लेखनमा त्यस्तै होला, गायकीमा गायनमा चाहिँ भर्खर 5-7 वर्ष भयो होला।
भन्नाले यो स्टेजमा तपाईँ यदि गायन क्षेत्र अथवा यो कलाकारिता क्षेत्रमा नआउनु भएको भए कहाँ हुन्थ्यो होला?
म सायद लाउरे हुन्थेँ।
लाउरेमै जीवन बित्थ्यो।
हाम्रो गाउँघरतिर चाहिँ प्राय गरी अब पढाइ लेखाइ सके पश्चात होइन, अब उमेरको अवधिभित्र लाउरे हुनुपर्छ।
हजुर हजुर
हाम्रो समाजमा चाहिँ त्यस्तो छ, हाम्रो गाउँघरमा चाहिँ होइन।
हजुर हजुर।
सायद म लाउरे हुन्थेँ होला, लाउरे जीवन बिताउँथेँ होला।
कहिलेकाहीँ स्टेजमा जाँदाखेरि पर्फर्मेन्स गर्दाखेरि अलिकति चाहिँ पर्फर्मेन्स ब्याड भएको जस्तो फिल छ?
थुप्रै ठाउँमा छ नि हजुर त्यस्तो। विविध कारणले हुन्छ त्यो, फेरि तपाईँको आफ्नो कारणले मात्रै होइन, विविध कारणले हुन्छ त्यस्तो ब्याड फिल हुन्छ तपाईँको।
के कसरी के मिस्टेक भयो पर्फर्मेन्स, के के मिस्टेक हुन सक्छन्?
मिस्टेकली थुप्रै टेक्निकली मिस्टेकहरू हुनसक्छ तपाईँको होइन, आयोजक तर्फबाट मिस्टेक हुनसक्छ, आफैबाट पनि मिस्टेक हुनसक्छ, आफूले चाहेको जस्तो पर्फर्मेन्स दिन नसकिरहेको हुन्छ, त्यहाँ मेन्टली डिस्टर्ब गरिदिएको हुन्छ घरि कता के, कहिलेकाहीँ अब आफ्नै ग्रुपको कलाकार साथीहरूले मेन्टली डिस्टर्ब गरिदिएको हुन्छ होइन, कहिले टेक्निकल साथीहरूले, टेक्निसियन साथीहरूले यहाँ उहाँ गरिदिएको हुन्छ, कहिले भत्तै बढाइदिएको हुन्छ, कहिले कहिले मोनिटरै नदिइरहेको हुन्छ होइन, कहिले साउन्ड सिस्टमै राम्रो नभइदिएर हुन्छ होइन।
हजुर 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 हजुर।
कहिलेकाहीँ अब आयोजकले प्रेसर दिइरहेको हुन्छ होइन, अनि ब्याड भइहाल्छ नि।
हजुर। अहिले यो गीत लेख्दाखेरि चाहिँ कुन टाइम सही लाग्छ?
Any time
any time भन्नाले तपाईँले 24 आवर अलर्ट हो।
मलाई एनी टाइम हुन्छ, किनभने तपाईँको साथीहरूलाई, प्रायः साथीहरूलाई चाहिँ अब समय बनाउनुपर्छ, समय नै आउनुपर्छ भन्ने खालको कुरा सुन्छु।
हजुर हजुर
म चाहिँ अब विदेशमा हुँदाखेरि अब करिब करिब 24 आवर्स नै मेरो ड्युटी हुन्थ्यो।
हजुर
अब गीत लेख्ने समय कहिले छुट्याउने त, होइन?
हजुर हजुर।
होइन, एकै सेकेन्डमा हरेक त्यो एउटा दिनु सक्ने मान्छेलाई चाहिँ कलाकार भन्छ क्या।
भन्नाले अहिले नै हामी दुईजना बोल्दा बोल्दै केही गीत क्रिएट गर्न सकिन्छ त?
अहिले यस्तो अवस्थामा चाहिँ नभनौँ होइन, किनभने माइन्ड चाहिँ मेरो तपाईँसँग गइरहेछ नि त, अहिले इन्टरभ्यूको लागि गइरहेछ होइन।
हजुर हजुर हजुर। हो हो।
मैले भन्नु खोजेको चाहिँ जुनै माहौलमा पनि मलाई गीत लेख्नको लागि चाहिँ प्रब्लम हुँदैन क्या। मतलब जस्तै म मेरो घरमा अब बालबच्चाहरू टन्न भइरहेको हुन्छ, त्यो अवस्थामा पनि म गीत लेख्न सक्छु, किनभने उनीहरूलाई अब न कुटेर हुन्छ, न पिटेर हुन्छ, न त अन्त जा भनेर हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तै गीतै गाउने सन्दर्भमा पनि त्यत्रो अब मास भइरहेको हुन्छ नि त, हजारौँ मासमा पनि गीत गाउनु पर्ने अवस्था हुन्छ नि त, त्यसमा पनि तपाईँको फिल चाहियो, हरेक कुरा चाहियो नि त होइन।
हजुर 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 हजुर। अब तपाईँले म्युजिसियन सङ्गीत पनि गर्नुभएको छ होइन? शब्द धेरै, गायन त्यसपछि थोरै, सङ्गीत अलिकति थोरै हो।
सङ्गीत हजुर थोरै नै भन्दा पनि थोरै नै हो सङ्गीत चाहिँ, किनभने म सङ्गीतकार होइन।
हो।
सङ्गीतकार भनेको चाहिँ यस्तो महान शब्द हो कि तपाईँको एउटा महान शब्द हो कि जो कोही मान्छे सङ्गीतकार बन्नै सक्दैन क्या होइन।
हजुर
जो कोही पनि सङ्गीतकार हो भनेर हिँड्छ भने त्यो चाहिँ गलत हो। सङ्गीत गर्नको लागि चाहिँ एकदम राम्रो ज्ञान लिएर, राम्रो सिकेर होइन, बेसिक कोर्स मात्रै गरेर सङ्गीतकार बन्न सक्दैन।
हजुर
सङ्गीतकार बन्नको लागि तपाईँको छुट्टै विधा हो त्यो, गाउने जस्तो पनि हुँदैन त्यो, गाउने जस्तो सजिलो पनि होइन।
हजुर। भन्नाले अलिकति भास्ट छ लेख्नु।
भास्ट, अलिकति होइन धेरै भास्ट छ सङ्गीतकार।
हजुर, सङ्गीतको लागि। अनि अहिले यो पछिल्लो समयमा के भइरहेछ भने अलि धेरै नै कलाकारहरू आइरहेका छन् बजारमा।
राम्रो कुरा हो नि होइन र?
अनि त्यसपछि यसमा चाहिँ अलिकति फेरि टिकटकमा हिट भएको गीत यता पनि हिट, युट्युबमा पनि राम्रो भन्ने खालको चलन छ। के यो टिकटकले राम्रो कलाकार पछि परेको हो नि त?
त्यसो भन्नु मिल्दैन, यो समय सान्दर्भिक हो नि त। हिजो टिकटक थिएन, युट्युब पनि थिएन, हाम्रो पालामा युट्युब त थिएन होइन।
हजुर हजुर
युट्युबले गर्दाखेरि कलाकार चिन्ने मौका पाइयो, अहिले टिकटक आएको छ, फेसबुक आएको छ होइन।
हजुर। हो।
सर्ट टाइम हो क्या अहिलेको लागि चाहिँ तपाईँको। हिजो हामी त अब 3 घन्टाको फिल्म हेर्थ्यौँ भने अहिले हामी त्यही कथाको फिल्म हामी 5 मिनट हेरेर पुग्छ क्या हामीलाई, बुझ्छ क्या हामीले त्यसले भन्नु खोजेको के हो भनेर।
हजुर। भन्नाले अहिलेको यो जमाना अनुसारको।
जमाना अनुसारको माग अनुसारको, जमानाको माग अनुसारको पाएको भनौँ न। किनभने पुरै गीत सुन्ने चान्सै छैन, हामीसँग टाइम छैन होइन।
हजुर
किनभने अब कम्तीमा पनि गीत तपाईँको चाहिँ 3.5 मिनटको हुन्छ नर्मली, एकदम आधुनिक गीतहरू एउटा स्थायी दुईवटा अन्तर भएको गीत नर्मली 3.5 मिनटसम्मको हुन्छ।
हजुर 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 हजुर
3.5 मिनटसम्म पनि हामीलाई टाइम हुँदैन कि अबको जमाना भनेको चाहिँ होइन।
हजुर।
भनेपछि तपाईँको चाहिँ 15 सेकेन्ड गीत सुन्दाखेरि नै त्यो गीतको भाव तपाईँले बुझिसक्नुपर्छ भनेपछि त्यो जमाना आएर टिकटक आएको हो कि। त्यो भएको कारण अहिलेका साथीहरूले, अबको साथीहरूले त त्यो क्लिप काटेर तपाईँको टिकटकको लागि मात्रै गीत बनाउने जमाना पनि आउन आउनु आँटेको छ है। तर हामी मौलिक गीत गाउने मान्छे र मौलिकता जोगाउने मान्छेले चाहिँ गीत सङ्गीत नै खास जोगाउने मान्छेले चाहिँ त्यो गर्नुहुन्न भन्छु म चाहिँ गर्दिनँ।
भन्नाले अलिकति भन्नेको तपाईँले भन्नुभएको जस्तै पहिला 18 मिनटको गीत हुन्थ्यो, त्यसपछि 8 मिनटको, अहिले 3 मिनटमा भयो।
हो,
फेरि 15 सेकेन्डकै लागि टिकटक बनाउनको लागि गीत बनाउँछन् मान्छेले अहिले।
बनाउनु सक्छ भोलि अर्थै रहेन नि त तपाईँको।
हजुर
15 सेकेन्डमा ट्याक्कै सुन्छ सक्यो कि त्यो गीत त्यो रहेछ भन्छ सक्यो कि उसले अब 3 मिनटै 3.5 मिनटको गीत खोजेरै नसुन्ने भयो नि त।
हजुर।
जमाना त्यो आयो नि त, हो कि होइन?
हो।
किनभने त्यो पनि राम्रो हो, सर्ट एन्ड सर्ट होइन, एकदम सर्ट टाइमको लागि सर्ट टाइममा हामीले जे भन्नु खोजेको त्यो बुझ्न।
हजुर हजुर
तर त्यसो गर्दाखेरि चाहिँ गीत सङ्गीत चाहिँ तपाईँको चाहिँ एकदम ओझेलमा पर्छ है, भोलि कलाकार ओझेलमा पर्छ है।
हजुर।
म चाहिँ त्यो गर्दिनँ होइन, किनभने मैले भाव बिसाउन चाहेको छ भने मैले राम्रोसँग भाव बिसाउन पाउनु पऱ्यो कि।
भन्नाले त्यो यो पनि विकृति पनि हो र?
विकृति नै चाहिँ भन्नु मिल्दैन, राम्रो एउटा टेक्निकली कुरा
टिकटकै लागि मात्र गीत बनाउँछ भने त्यो विकृति भयो।
विकृति नै हो त्यो। किनभने तपाईँले त पुरा गीत सुन्नै पाउनु भएन नि त, शब्दमा कति दम हुन्छ होइन।
हजुर हजुर
त्यो एउटा जब एउटा सानो 15 सेकेन्डमा एउटा शब्द त पुरा भन्न पाइँदैन भनेपछि विकृति चाहिँ विकृति नै हो। तर कलाकार चिन्ने एउटा अवसर चाहिँ राम्रो हो फेरि होइन।
हजुर।
अब कहाँ दर्शाउने त, मेरो गीत त छ नि, पहिले त्यो जमानामा तपाईँको गीत हुँदाखेरि तपाईँको चाहिँ कहाँ हाल्ने त, तपाईँको सिडी कहाँ मान्छेलाई अब बेचेर हिँड्ने।
हजुर।
पछि फेरि बिचमा पऱ्यो क्या म चाहिँ फेरि तपाईँको त्यो सिडी हाल्ने, सिडीको जमाना पनि थियो, युट्युब पनि थियो।
सिडी पनि आएको, युट्युब पनि आएको। हजुर हजुर
त्यतिखेर ट्याक्कै तपाईँको चाहिँ मैले एल्बम गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ अब सिडी हराउन हराउनु थालेको थियो क्या।
हजुर
कतिपयको घरमा तपाईँको त्यो डिभिडी धरी पनि थिएन क्या, डिभिडी हाल्ने कि सिडी हाल्ने त्यो प्लेयर धरी थिएन क्या।
हजुर।
छैन के गर्नु भन्थ्यो, हजुरलाई अब इच्छा लाग्छ हजुरले किनेर सहयोग गरिदिनुहोस्, इच्छा लाग्दैन मैले के गर्नु हजुर भन्थेँ होइन। के गर्नु भाइ छैन अब प्लेयर छैन भन्थ्यो होइन। अनि युट्युबमै हेरौँला नि है भन्थ्यो क्या। त्यो अब बिचको पऱ्यो कि म चाहिँ यता पनि पुरा पाएन, यता पनि पुरा भइरहेको थिएन, युट्युब पनि त्यति साह्रो चलिरहेको थिएन त्यतिखेर।
अब अलिकति टाइम लगाएर लेख्दाखेरि गीत अलि राम्रो हुन्छ भन्ने पनि सुनिन्छ नि मान्छे, मैले यति महिना लगाएर गीत लेखेँ।
मैले त्यो चाहिँ त्यो गफ हो, त्यो चाहिँ बिल्कुलै गफ हो भन्छु म, किनभने मैले पनि यत्रो वर्ष गीत लेखिसकेँ होइन, थाहा छ नि।
हजुर
गीत आफूले वातावरण बनाएर लेख्ने हो भने तपाईँको चाहिँ गीत लेख्नको लागि त्यो त तपाईँको गीत कति लम्ब्याउने भन्ने कुरामा पो टाइम लाग्ने भयो त होइन।
हजुर
गीत भन्ने कुरो त एउटा तपाईँको चाहिँ अब भनेको त जस्तै हामी अघि कुरो गरिरहेछ, कुन सन्दर्भमा कुरो गरिरहेछ, पुरै गर्नुपर्छ भन्ने छैन नि त गीतमा त।
हजुर। हो,
गीतको त बुदागत रूपमा प्रस्तुत गर्ने हो नि त। गीत सुरु गर्न मात्रै गाह्रो हो, सुरु गरिसकेपछि त तपाईँको चाहिँ गटङ टङ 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 फुरेर लेख्नको लागि त ठुलो कुरै भएन नि, कहाँ वर्षौँ लाग्नु, कहाँ महिनौ लाग्नु।
भन्नाले टाइम लगाएर लेखेको गीत हिट हुन्छ भन्ने होइन, गलत हो।
त्यो कसरी तपाईँको चाहिँ तपाईँ आज लेख्नुहुन्छ एक टुक्रा, भोलि एक टुक्रा लेख्नुहुन्छ यार, पर्सि एक टुक्रा, एक महिना एक वर्ष त्यस्तो लगाएर पनि गीत राम्रो हुन्छ भन्ने कुरा सही मान्नुहुन्छ तपाईँ? तपाईँले आज लेख्नुहोस् के, मजाले लेख्नुहोस्, फ्री माइन्डमा मजाले लेख्नुहोस्। बरु तपाईँले आज त्यो लेखेर राख्नुहोस् के, पुरा गरेर राख्नुहोस्, तपाईँ भोलि एकचोटि हेर्नुहोस्, बरु फेरि हेर्नुहोस्, करेक्सन गर्नुहोस्, तपाईँले पर्सि एकचोटि हेर्नुहोस्, करेक्सन गर्नुहोस्।
भन्नाले टाइम लगाउनु हुँदैन,
टाइम लगाउनु राम्रो हो, टाइम चाहिँ लगाउनु चाहिँ लगाउनु, तपाईँले फुल्ली लगाउनु, तर एक वर्ष लगाउने त कुरा होइन नि त।
राम्रो हो।
फुल्ली चाहिँ टाइम लगाएर त्यो गीतभित्र रहनु पऱ्यो क्या आफू भन्नु खोजेको।
हजुर हजुर। तपाईँको इच्छा पुरा भयो यो सङ्गीत क्षेत्र आउनुभन्दा अगाडि म यस्तो हुन्छु भन्ने त सोच्नु भएको थियो?
त्यो होइन थिएन, मैले सोचाइ गरेको थिएन। म कलाकार बन्छु, म गायक बन्छु, म कुनै स्टेजमा मलाई गायक जीवन बोम्जन भनेर बोलाउला भन्ने मलाई त्यस्तो मैले त्यो 10 मनमा एक महिना नसोचेको कुरा हो, कल्पना नगरेको कुरा हो।
हजुर।
मेरो चाहना यति मात्रै थियो कि म तामाङ गीत सङ्गीतलाई केही योगदान दिन्छु, कुन माध्यमबाट हुन्छ, लेखनबाट हुन्छ कि गायनबाट हुन्छ कि कुनै समाजसेवा गरेर हुन्छ कि तामाङ गीत सङ्गीतलाई चाहिँ अलिकति केही गर्छु भन्ने चाहिँ मेरो चाहना हो, त्यति मात्रै थियो।
अब हामी अलिकति यता जाउँ न, कलाकारितासँगै हामी तामाङ समुदाय पनि जोडेका छौँ। अलिकति तामाङहरू चाहिँ शैक्षिक क्षेत्रमा पछि परेको देख्नुहुन्छ कि?
शैक्षिक क्षेत्रमा पछि परेको भन्नै मिल्दैन नि। लोकसेवा आयोग लडेर तपाईँको चाहिँ देशको कस्तो कस्तो अङ्गमा तामाङहरू छिरिसकेका छन्, कसरी शैक्षिक क्षेत्रमा पछि परेको भन्न मिल्छ?
अहिले धेरै तामाङ पर्फर्मेन्स गर्न जाँदाखेरि के चाहिँ छ तामाङमा समस्या के छ
होइन, कस्तो के मैले कुरै बुझेन तपाईँले।
भन्नाले तपाईँ पर्फर्मेन्सको लागि जानुहुन्छ, कुनै समुदायमा जानुहुन्छ, अलिकति तामाङहरू नबुझ्ने अलिकति त्यस्तो टाइपको हो र मतलब
होइन होइन, बिल्कुल होइन।
पछाडि पारिएको योभन्दा अगाडि अघिल्लो योभन्दा व्यवस्था हो, तर अहिले तामाङमा पनि एकरूप त छैन भन्छ नि त।
पहिला पहिला धेरै अगाडिको पुस्तामा पारिएको होला। एकरूपता त आफूले गर्ने हो नि। तपाईँको तामाङ एक गाउँ भनेर हिँड्छ अनि लास्टमा एक त एक, एक त एक गाउँ त एक गाउँ एक्लै भएर त भएन नि त, होइन?
हो
तामाङको अगुवाई गर्ने साथीहरूले, मास्लो स्तरको साथीहरूले नै, नेतृत्व वर्गको साथीहरूले नै कन्भिन्स गर्नु सकिरहेको अवस्था होइन नि त।
हजुर।
यो
भन्नाले संस्थाहरू चुप लाएर बसिरहेका छन्।
संस्था चुप लगाएर बसेको भन्न नि मिल्दैन, म भन्दिनँ। जुन मान्छेले संस्था लिड गरिरहेछ, तामाङको अगुवाई गरिरहेछ, जातिको अगुवाई, संस्कृतिको अगुवाई गरिरहेछ, त्यो मान्छेहरूले चाहिँ कन्भिन्स गर्न नसकेको अवस्था हो कि निम्न स्तरको मान्छेहरूलाई
हजुर हजुर
अगुवाई गर्न नसकेको, कन्भिन्स गर्नु नसकेको अवस्था हो क्या, होइन?
हजुर।
तामाङ पढे लेखेको छैन भन्नै मिल्दैन क्या यो अवस्थामा आएर। तामाङ लोकसेवा यार खुल्लाम खुल्ला लोकसेवा भिडेर तपाईँको चाहिँ त्यहाँ जाहेर खानु सक्ने क्षमता भएका तामाङहरू छन्। उदाहरणको लागि कुलमान घिसिङ छैनन्, उदाहरणको लागि कुलमान घिसिङै हुनुहुन्छ त, उहाँले देशमा कसैले गर्न नसक्ने काम गरेर देखाउनु भयो त।
भन्नाले कोही भन्दा कोही कम छैन। हजुर हजुर
हिजो डिबी लामा जस्ता व्यक्तिहरू पनि हुनुहुन्थ्यो नि त।
हजुर
डिबी बमजनकै कुरा गरौँ, होइन?
हजुर।
राज्यको त्यस्तो त्यस्तो अङ्गमा काम गरिसकेको मान्छे, अहिलेको झन् अहिलेको यङ पुस्तामा त झन् नपढेको भनेको त कोही पनि छैन क्या।
भन्नाले तपाईँले पहिला हाम्रो पहिलाको पुस्ताहरूभन्दा अहिलेको जेनेरेसनमा अलिकति बुझ्ने भइसकेका छन् तामाङहरू पनि।
बुझ्ने त हिजोकै तामाङ पनि बुझ्ने नै थिए, होइन?
हजुर
अलिकति अधिकार चाहिँ हासिल गर्न नसक्ने कुराहरूमा त्यसमा अलिक कमजोरी थिए होला। अहिले चाहिँ जे होस्, अब अहिलेको यङ जेनेरेसनले चाहिँ एनी टाइम एनी how जसरी हुन्छ होइन, आफ्नो अधिकार चाहिँ लिन सक्छन् क्या।
हजुर।
अलिकति इन्टरटेनमेन्ट हिसाबले हेरौँ न, गीतहरू कस्तो हुन्छन् भने आनीको छोरी भयो होइन, अब आसेङको छोरा भयो, मै च्याङ च्याङमा, यही गीतहरूलाई चाहिँ समाजमा ल्याइरहँदाखेरि के संस्कार संस्कृति बच्न सकिन्छ त? त्यही गीतमा उल्लेख गर्नुपर्ने होइन र?
यस्तो यसरी बुझौँ, आस्याङ भनेको मामा।
हजुर।
दुई प्रकारको मामा हुन्छ।
हजुर हजुर।
आङी भनेको दुई प्रकारको हुन्छ।
हजुर।
तामाङले सासूलाई पनि आङी भनिन्छ, ससुरालाई पनि आस्याङ भन्छौँ होइन।
आङी भन्छन्, आस्याङ भन्छन्। हजुर।
आफ्नै आमाको दाइलाई अथवा भाइलाई पनि आस्याङ भनिन्छ होइन, आफ्नै आमाको बहिनी अथवा दिदीलाई पनि आङी भनिन्छ।
हजुर। हजुर।
भनेपछि त्यसमा विभेद के आयो भने तामाङको संस्कारमा आफ्नै आङीको छोरी बिहे गरे पनि केही पनि बाधा पर्दैन।
हजुर। हजुर।
हिजोको संस्कार, अहिलेको तामाङ चाहिँ के जेनेरेसन, न्यू जेनेरेसन आयो भन्दैमा हिजोको आफ्नो संस्कारै बिर्सिने कुरो त भएन नि गाँठे।
हजुर। हजुर हो।
हिजो आनीकी आफ्नै आनीकी छोरी बिहे गर्दा चाहिँ के चाहिँ बिग्रिएको थियो, अहिले गर्दाखेरि के बिग्रिन्छ त? बिग्रिन्छ, केही बिग्रिन्छ?
हजुर हजुर। संस्कार नै फलो गर्नु पर्यो।
संस्कारलाई फलो गर्नु परेन।
हजुर।
हिजो तपाईँको गोरु जोतेको छ भने आज गोरु जोत्नुपर्छ भन्ने चाहिँ होइन नि त, त्यो संस्कार होइन नि त गोरु जोत्नुपर्छ भन्ने।
हजुर हजुर। हजुर।
तपाईँले आमालाई आमा भन्नु छोडेपछि तपाईँ के हुन्छ? आमालाई त आमै भन्नु पऱ्यो, मामालाई त मामै भन्नु पऱ्यो नि त, दिदीलाई दिदी, बहिनीलाई बहिनी, फुपूलाई फुपू भन्नु पऱ्यो परेन?
हो। हो।
अब तपाईँको चाहिँ मेरो फुपू अरू थरले लान्छ, त्यो थर चाहिँ कुटुम्ब पर्यो, त्यो कुटुम्बको छोरी मैले बिहे गर्नु मिल्दैन मिल्दैन, अरू जातमा नमिलोस् क्या, मतलब भएन कि।
हो। हजुर हजुर।
उहाँहरूको संस्कार, जातीय संस्कार रिमठिम के छ मलाई थाहा हुँदैन।
हजुर।
मेरो संस्कारमा मेरो फुपूको छोरी बगाइदा मैले बिहे गर्नु मिल्छ, मेरो मामाको छोरी मैले बगाइदा, हाम्रो तामाङको संस्कार हो यो, फेरि अरू संस्कार होइन।
हजुर। हजुर हजुर।
तपाईँको मुस्लिमको संस्कार हेर्नुहोस् त, मान्छे एउटै होइन, सबै एउटै होइन।
हजुर।
हिजो के तपाईँको चाहिँ फुपू अलग, के अरे काका अलग, मामा अलग भएर जन्मेर आएको थियो यहाँ मिठुसी गर्ने बेलामा थिएन नि, एउटा केटा एउटा केटी।
हजुर। हजुर। हजुर।
अब जस्तै तामाङ समुदायमा के के कुराहरू आएको थिए, मेरो आनीकी छोरी देखेर भन्ने गीत ल्याउँदाखेरि नै अलिकति विवादित होला जस्तो भएर साथीहरूले अलिकति मलाई त्यो खालको हिंसाहरू दिइरहेको थियो कि होइन।
हजुर। हजुर हजुर।
आङीकी छोरी देखेर पनि लोचर आयो भने आङीकी छोरी बिहे गर्ने टाइपको तपाईँको त्यस्तो खालको भयो भने तपाईँ आङीकी छोरी बिहे गर्नु हुँदैन, कहाँ लेखाएको छ तामाङको?
हजुर।
आस्याङको छोरी बिहे गर्नु हुँदैन, आनीकी छोरी बिहे गर्नु हुँदैन, चेलीबेटी पर्छ भने कहाँ लेखाएको छ? अरू जातको पर्ला चेलीबेटी, हाम्रो त स्वत आनीकी छोरी र आस्याङको छोरी भनेको हाम्रो कुटुम्बको छोरी हो होइन।
हो हो। हजुर।
अनि खुनको कुरा अरे, अब एउटै खुन रे, अब मानिसको एउटै खुन होइन, हिजो फरक फरक खुन भएर आएको हो, फुपू खुरु फरक खुनको भएर आएको हुनु पर्यो, मामा फरक खुन भएर आउनु पर्यो।
हजुर। हजुर।
हिजो मिठुङ्सी गर्ने बेलामा मान्छेको उत्पत्ति हुने बेलामा क्या, हिजो उत्पत्ति हुने बेलामा त एउटै बाबाको सन्तान हुन् नि त तामाङ, खुनकै कुरा गर्ने हो भने त।
हजुर। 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 हो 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 हो।
अनि मेरो फुपू चाहिँ मेरै खुन भयो अरे, त्यही खुनको छोरी मैले बिहे गर्नु नहुने अरे, मेरो मामा चाहिँ एउटै खुन भयो अरे।
हजुर। हजुर हजुर।
त्यस्तो वाहियात कुराहरू गर्नुहुन्छ। संस्कार संस्कृतिभित्र रहनु पऱ्यो, तपाईँको तामाङको संस्कार के छ त्यसमा अडिनु पऱ्यो नि त होइन।
हजुर हजुर। यो संस्कार संस्कृतिको गीतहरू लेख्दाखेरि चाहिँ अलिकति यो अहिले पहिलाभन्दा यो बुझ्न नचाहेकाहरू धेरै छन्, मतलब गीतको ट्रेन्डै अर्को भइरहेछ, मौलिक गीतलाई छोडिरहेको जस्तो भान हुँदैन तपाईँलाई?
युवा पुस्ताले हो एकदम भान हुन्छ मलाई। मैले प्रत्येक प्रत्येक इन्टरभ्यूमा बारम्बार भनिरहेको कुरा हो यो, उठिरहेको कुरा हो।
हजुर।
हाम्रो अग्रजहरूले नसुनेको अवस्था देख्छु म, मभन्दा सिनियरहरूले नबुझेको, नसुने हो कि नबुझे हो के हो म बुझ्दिनँ त्यो कुरा होइन।
हजुर। हजुर।
मैले गरेको मेरै धारको मात्रै राम्रो, मेरै धारले मात्रै संस्कृति जोगाउँछ भन्ने चाहिँ फेरि मलाई लाग्दैन, फेरि त्यो पनि गलत हुनसक्छ नि त।
हजुर। हजुर।
मान्छेले इन्टरटेनमेन्ट चाहिएको हुन्छ, गीत सङ्गीत भनेको इन्टरटेनमेन्ट हो होइन।
हजुर। हजुर।
तामाङले चाहिँ बढी संस्कारको गीत नै गाएर आएको, अहिलेसम्म लेखेर आएको, बनाएर आएको भएर चाहिँ हाम्रो संस्कार संस्कृतिलाई भुलेर अहिले युवाहरू अर्कै बाटोतिर लाग्यो भन्ने भान भएको हुनसक्छ हामीलाई, हामी गलत पनि हुनसक्छ।
हजुर। हजुर।
तर म के भन्न चाहन्छु भने तामाङ गीत सङ्गीत गर्दाखेरि तामाङ मौलिकता नै झल्कियोस्, तामाङ मौलिकताभित्रै रहेर गरौँ।
हजुर।
अरू गीत गर्ने हो भने तपाईँको तामाङबाट बाहिर गरेर गर्ने हो भने हाम्रो तामाङ मतलब भएन कि उहाँहरूले के गर्नुहुन्छ के गर्नुहुन्न।
हजुर हजुर।
तामाङै गीत गरिसकेपछि तामाङ मौलिकताभित्रै रहेर गर्नुपर्छ, मौलिकता जोगाउनुपर्छ।
हजुर हजुर।
आधुनिकतामा जानु राम्रो हो, परिवर्तन गरेर परिवर्तनमा जानु राम्रो कुरा हो।
हजुर।
परिवर्तनको नाममा तपाईँको चाहिँ तामाङको चाहिँ संस्कार संस्कृति सबै तपाईँको चाहिँ डस्टबिनमा हालेर मैले आधुनिक तामाङ भाषामा आधुनिक गीत गरेँ भनेर नाक ठाडो पार्नु त त्यो त गलत हो नि त।
हजुर। हजुर।
आफ्नो मौलिकता चाहिँ हत्या गरेर अनि अर्काको के अरे ट्युनिङ तानेर अनि ठुलो नाक गरेर हुन्छ त।
भन्नाले यो कस्तो खालको गीतलाई भन्नुभयो तपाईँले?
तामाङको गीतलाई, तामाङ भाषाको गीतलाई
तामाङको गीत, तर तामाङ भाषाको गीत हिपहपहरूलाई चाहिँ छोडेर गएको भन्न मिल्छ कि के कुन गीतलाई?
होइन, तामाङको कल्चर। तपाईँले जुन कुरा उठाउनुभयो तामाङको गीत कता गइरहेछ होइन, तामाङ भाषाको तामाङ मौलिक गीतहरू कता गइरहेछ, यही कुरा होइन हो।
हजुर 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 हो
यो तामाङ भाषामा गीत बनाउने हो भने, तामाङ मौलिक गीत गाउने हो भने तपाईँको चाहिँ ट्रेन्ड चेन्ज गर्नु त भएन नि त।
हजुर हजुर
आधुनिकता ल्याउनु ठिक छ, मौलिकतालाई नमारिकन आधुनिकता मिसायो भने राम्रो हुन्छ कि।
हजुर
यदि परिवर्तनै गर्नु चाहेमा, नत्र भए किन परिवर्तन गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
गीत सङ्गीत भन्ने कुरा हिजो चन्द्रकुमार दोङले, चन्द्रकुमार मोक्तानले गाएकै गीतहरू पनि अहिलेसम्म अहिलेकै पुस्तासम्मले सुनिरहेछ नि त।
हजुर हजुर
के उहाँहरूको विचार भनेको चाहिँ के अहिले आधुनिक तरिकाले ड्याङ ड्याङ डुङ डुङ गर्दाखेरि चाहिँ चल्ने, हिजो चाहिँ अग्रजहरूले गरेको गीत नचल्ने भन्ने भनाइ हो त उहाँहरूको, होइन होला नि। त्यसो
हजुर हजुर। अब यो टिपिकल बढी गीत लेख्नुहुन्छ तपाईँले भन्नाले मौलिक र संस्कार संस्कृति झल्किएको हुन्छ।
मौलिकता अलिकति झल्किएको हुन्छ,
यसमा अलिकति कुरो गरौँ न, हामीले अलिकति फरक जस्तै भनौँ न, मौलिक नै झल्किने गरी गीत लेख्दाखेरि तपाईँलाई अरू बाहिरको गीतहरू पनि म चल्ने फास्ट बिटको भनौँ न, यो यसमै रहेर तर अलिकति मौलिकतालाई पनि समेटेर फास्ट बिटको गीतहरू होइन अहिलेको चलेको ट्रेनहरूमा म जान्छु भन्ने लाग्दैन?
लाग्छ, अभियसली लाग्छ मलाई पनि होइन।
हजुर
चञ्चलेपन देखाउनु मन लाग्छ होइन, तर संस्कारभित्र बसेर।
हजुर
केही दिन अगाडि पनि मैले सैलुङ लाभा भन्ने अलिकति नयाँ नयाँ जेनेरेसनलाई फोकस गरेर बनाएको, आदरणीय दाजु टेक घिसिङको सङ्गीतमा, मेरो शब्दमा, मेरो शब्द स्वरमा अनि प्रमिला मोक्तानको स्वरमा आएको छ सैलुङ गङ्ला लाभा जेब्बा जेब्बा छामे म्राङमा चुसेम कोङकोङ ताबा भन्ने होइन, नयाँ शब्द लिएको छु मैले त्यसमा।
हजुर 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 हजुर
सेम कोङ कोङ ताबा भनेको चाहिँ यो मन चाहिँ एकदम उम्लेर के एकदम चमचम भएको होइन, जेबा जेबा छामे म्राङमा चुसेम कोङकोङ ताबा होइन।
हजुर हजुर हजुर। यो सुनाउ न, यो थोरै गीत सुनाउ।
त्यो त अहिले नयाँ ट्रेन्डलाई मैले दिएको हो नि त, तर संस्कारभित्र बसेर दिएको छु मैले।
हजुर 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 हजुर
त्यो भन्नु खोजेँ मैले, संस्कारभित्र चाहिँ रहनु पर्यो होइन। अलिकति सुनाउँछु म। ए होइ मै च्याङ्गरी जेबा तिरी मिरी गोइजिन हाङरेरी, औ दिल छामे तिल धिङ दोबा लालिमी फरुसी सुङजोरी। ए होइ मै च्याङ्गादी जेबा तिरी मिरी गोइजिन हाङरेरी, औ दिल छामे तिल धिङ दोबा लालिमी फरुसी सुङजोरी। सैलुङ घङला लाबा हे सैलुङ घङला लाबा, जेब्बा जेब्बा छामे म्राङमा चुसेमा कोङ ताबा, जेब्बा जेब्बा छामे म्राङमा चुसेमा कोङ कोङ ताबा होइन।
हजुर
यो चाहिँ बिट चाहिँ हल्का आधुनिक बिट टाइपको छ होइन, अलि यङ जेनेरेसनहरूलाई हल्का डान्स गर्नको लागि त्यस्तो टाइपको छ।
हजुर। डान्स गरौँ उनीहरूलाई। अब कस्तो खालको गीत आउँदैछ तपाईँको?
अब सेलो गीत आउँदैछ मेरो होइन। अब भिडियो बनाउनेको पर्खाइमा छु म।
हजुर।
अलिकति फरक टाइपको बिटमा गरेको छु मैले यसपालि चाहिँ, अलिक ब्यान्ड टाइपको छ त्यो चाहिँ, अलिक ब्यान्ड टाइपको गरेको छु मैले।
सेलो सेलो नै, सेलोलाई फ्युजन टाइपको बनाउनु भएको छ।
हजुर, सेलो नै हो, फ्युजन टाइपको बनाएको छ, तर मेलोडी चाहिँ प्योर सेलो हो होइन, बिट चाहिँ हल्का ब्यान्ड टाइपको गरेको छु।
हजुर। तपाईँ आफैले गाउनुभएको छ?
हजुर,
सुनाउनु मिल्दैन होला त्यसो भए।
मिल्छ, थोरै सुनाउँछु।
मिल्छ? सुनाउनु न।
हाम्रो बसन्ती लामा बहिनी र मेरो आवाजमा रहेको छ होइन, शब्द म आफैले कोरेको, अनि हाम्रो प्रकाश लामा भाइको चाहिँ कम्पोज हो, अनि हाम्रो महाराज थापा लेजेन्ड महाराज थापा दाईको चाहिँ एरेन्जमा छ होइन।
हजुर हजुर हजुर
थोरै सुनाउँछु।
हस्
अब अपकमिङ है, यो चाहिँ कमिङ सङ हो होइन। अब केही समय पश्चात तपाईँहरू माझमा पस्किनेछु।
हजुर।
बाँसै त काटी कप्टेरो नमान मैच्याङ अप्ठ्यारो, बाँसै त काटी कप्टेरो नमान मैच्याङ अप्ठ्यारो, हान्देऊ न गीतको झटेरो दौतारी मिल्छ तेरो र मेरो, हान्देऊ न गीतको झटेरो दौतारी मिल्छ तेरो र मेरो। आहरी लाउ दोरी लाउ, आहरी लाउ दोरी लाउ, हे मायालाई चिनु रुमाल ताउ, हे मायालाई चिनु रुमाल ताउ। यस्तो टाइपको छ। अब आउने चाहिँ।
एकदमै राम्रो लाग्यो मलाई।
Thank you very much, धन्यवाद।
शुभकामना है। अलिकति समुदायलाई अलिकति तपाईँले मन पराउने अथवा रुचाउनेहरूलाई के म्यासेज दिनुहुन्छ?
म के भन्न चाहन्छु भने यो गीत सङ्गीतमा जति पनि बाहिरबाट देख्दाखेरि साह्रै सजिलो छ होइन, रमाइलो छ, यो भित्र त्यस्तो सजिलो पनि छैन, त्यस्तो रमाइलो पनि छैन,
हजुर। भन्नाले बाहिर देख्ने एउटा, भित्र।
देख्ने एउटा फरक छ होइन। यो महासागर हो, यो सङ्गीत कला क्षेत्र भनेको महासागर हो होइन। जति पनि हामीले बाहिरबाट सागरमा हेर्दाखेरि एकदम आनन्द लाग्छ होइन, शीतल लाग्छ, हावा चलिरहेको हुन्छ, त्यहाँ पानी छाल हानिरहेको हुन्छ, कति आनन्द लाग्छ नि होइन।
हजुर।
त्यो भित्र डुबेर बस्ने मान्छेले, त्यो भित्र डुब्ने मान्छेले थाहा हुन्छ त्यहाँको गहिराइ कति छ, त्यहाँ कति पीडा छ, त्यो भित्रको माछालाई थाहा हुन्छ।
हजुर। हजुर। हजुर।
अनि त्यो भित्रको माछा हो हामी।
हजुर।
त्यो भएको कारणले तपाईँहरू यदि गीत सङ्गीतमा इन्ट्रेस्ट लागेर आउनुहुन्छ भने स्वागत छ, राम्रो कुरा हो होइन। हामी पछि त अब आउँदै गरेन भने त अनि गाह्रो होला नि त फेरि।
हजुर। हजुर।
त्यो भएको कारणले नयाँ कमर्सहरूलाई चाहिँ सकेसम्म सिकेर आउँदा राम्रो होइन।
हजुर।
हामीले त्यो जमानामा राम्रोसँग सिक्नु नि पाइएन भन्ने नै हो होइन।
हजुर।
हामीले जति जान्यौँ एउटा भगवान्ले दिएको एउटा आशीर्वाद र गुरुवर्गहरूले दिएको आशीर्वादको आधारमा हामी अहिले यहाँ छौँ होइन।
हजुर।
त्यो भएको कारणले तपाईँहरू चाहिँ सानैदेखि राम्रोसँग सिकेर आउनुहोस् भन्न चाहन्छु अनि शुभकामना छ तपाईँहरूलाई भन्न चाहन्छु। त्यति नै त हो नि अब मैले भन्ने।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, हामी धेरै तपाईँप्रति आभार प्रकट गर्छौँ र आगामी तपाईँको कलकत्ता यात्रा धेरै सफल रहोस्, हाम्रो शुभकामना।
धन्यवाद।